नमस्कार साथीहरू, आज म तपाईहरू बीच एउटा यस्तो कुरा लिएर आएको छु जुन कुरा तपाईहरूलाई थाहा नहुन पनि सक्छ। कुरा हो मोबाइल ह्याङ हुनुको कारण। आखिर मोबाइल किन ह्याङ हुन्छ, किन स्लो चल्छ? तपाईहरू धेरै चलाउँदा पनि चलाउनुहुन्न, हेर्दा पनि हेर्नुहुन्न, गेम पनि खेल्नुहुन्न, तर पनि मोबाइल एकदमै ह्याङ हुन्छ, स्लो चल्छ, भनेको बेला चल्दैन। यस्तै कारणले एकदमै तनाव भएको छ, तर समस्याको समाधान भएको छैन भने तपाईको समस्या अब समाधान हुन्छ। त्यसको लागि तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म जे जे गर्छु त्यही त्यही गर्दै जानुहोला, मलाई फलो गर्दै जानुहोस्। मोबाइल ह्याङ हुने समस्याको समाधान गर्नको लागि हामी सबैभन्दा पहिला जानुपर्ने हुन्छ आफ्नो मोबाइलको सेटिङमा। अब सेटिङमा गइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ एबाउट फोन भनेर लेखेको छ। अब हामी एबाउट फोनमा जानुपर्ने हुन्छ। एबाउट फोनमा गइसकेपछि यहाँ सफ्टवेयर इन्फर्मेसन भनेको छ। अब हामी सफ्टवेयर इन्फर्मेसनमा जानुपर्ने हुन्छ। सफ्टवेयर इन्फर्मेसनमा गइसकेपछि यहाँ धेरै किसिमका अप्सन दिएको छ। ती अप्सन मध्ये एउटा अप्सनमा गएर हाम्रो समस्याको समाधान हुन्छ। त्यो अप्सन हो बिल्ड नम्बर। यहाँनिर देख्न सक्नुहुन्छ जहाँ बिल्ड नम्बर भनेको छ, हामी त्यसमा लगातार 7-8 पटकसम्म क्लिक गर्नुपर्ने हुन्छ। जब हामी 7-8 पटकसम्म क्लिक गर्छौँ, हामीलाई अर्को एउटा अप्सन आउँछ जहाँ हामीसँग पिनकोड माग्छ।
मैले भने अलरेडी सेट गरिसकेको छु।
पिनकोड मागिसकेपछि हामीले त्यहाँ आफ्नो पिनकोड राखेर ओके गर्छौँ। ओके गर्न साथ हाम्रो समस्याको समाधान हुन्छ। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगै हाम्रो यस युट्युब च्यानल तहल्का नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।